नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले प्रस्तुत गर्ने सामग्री जुन रहेको छ यो चाहिँ तपाईँको चिनासँग सम्बन्धित रहेको छ। यदि मैले बताएको जस्तै योग र स्थिति यदि तपाईँको चिनामा ठ्याक्कै मिल्छ यदि भने तपाईँको पहिलो सन्तान कन्या सन्तान हुनुपर्छ। दर्शकवृन्द, त्यसो त तपाईँ हाम्रो चिनामा चाहिँ सन्तानको बारेमा विचार गर्नका लागि अन्य विविध योगहरू पनि हुन्छन् र तपाईँ हामीले विभिन्न अन्य योगहरूलाई पनि अध्ययन गर्नुपर्ने हुन्छ। कुनै पनि चिनाको एउटा योग तथा एउटा स्थितिको बारेमा समग्रताको बारेमा चाहिँ विश्लेषण गर्न सकिँदैन। यद्यपि यदि मैले बताएको जस्तै योग हुबहु तपाईँको चिनामा लागू हुन्छ यदि भने तपाईँको पहिलो सन्तान चाहिँ कन्या सन्तान हुनुपर्छ। त्यसो त सन्तान प्राप्तिका विभिन्न योगहरू हुन्छन्, जुन योगहरू मैले क्रमशः तपाईँहरूको बिचमा एक एक गरी प्रस्तुत गर्ने नै छु। तर आजको व्यवसायमा चाहिँ मैले एउटा मात्रै यस्तो योग जुन योगले चाहिँ तपाईँको सन्तान पहिलो सन्तान चाहिँ कन्या छ भन्ने विषयमा जानकारी दिन्छ। र यदि तपाईँ विवाहित हुनुहुन्छ र तपाईँको पहिलो सन्तान कन्या छ यदि भने तपाईँले आफ्नो चिना निकाल्न सक्नुहुन्छ र निकालेर अगाडि राख्नुहोस्। र मैले बताएको जस्तै योग तपाईँको चिनामा छ यदि भने तपाईँको पहिलो सन्तान कन्या सन्तान छ। र चाहिँ तपाईँको यदि मैले बताएको जस्तै योग तपाईँको चिनामा लाग्छ र तपाईँको पहिलो सन्तान छ यदि भने पनि तपाईँले कमेन्टद्वारा बताउन सक्नुहुन्छ। र मैले बताएको योगभन्दा बाहेक अन्य योगहरू हुँदा पनि पहिलो सन्तान कन्या हुन्छ। तर आज चाहिँ 100% पहिलो सन्तान कन्या हुने योगको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, यहाँनिर मैले जुन चिना प्रस्तुत गरिराखेको छु यो चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ प्रस्तुत गरिराखेको छु। यहाँनिर चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि जन्मकुण्डलीको पञ्चम भावबाट पहिलो सन्तानको बारेमा विचार गरिन्छ। यहाँनिर चाहिँ पञ्चम भावमा चाहिँ 6 नम्बर लेखिएको छ। हुनसक्छ तपाईँको जन्मकुण्डलीमा यहाँनिर 6 नम्बर लेखिएको स्थानमा 1 देखि 12 सम्म जुनसुकै नम्बर पनि लेखिएको हुनसक्छ। त्यसो त त्यो नम्बरलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो जुन 6 नम्बर लेखिएको भावको स्वामी छ, जुन पञ्चम भावमा चाहिँ 6 नम्बर लेखिएको छ, सो भावको स्वामी चाहिँ बुध ग्रह हुन्छ। र यदि तपाईँको चिनामा यो पञ्चम भावको स्वामी ग्रह यहाँनिर लग्नमा अर्थात् यो चिनामा 2 नम्बर लेखिएको स्थानमा तपाईँको चाहिँ चिनामा जतिसुकै नम्बर लेखिएको भए पनि यहाँ चाहिँ 2 नम्बर लेखिएको स्थानमा यो 6 नम्बर लेखिएको भावको स्वामी ग्रह चाहिँ यदि 2 नम्बर लेखिएको स्थानमा गई बसेको छ, पहिलो शर्त है। यदि तपाईँको चिनामा पञ्चम भावको स्वामी ग्रह लग्नमा छ र सोही स्थानमा शुक्र र चन्द्रको साथमा युतिमा छ यदि भने तपाईँको पहिलो सन्तान निश्चित रूपमा कन्या सन्तान छन्। त्यसै गरी तपाईँको चिनाको पञ्चम भावको स्वामी ग्रह लग्नमा गई बसेको छ र सप्तम भावमा चाहिँ चन्द्र र शुक्रको युति छ यदि भने तपाईँको पहिलो सन्तान कन्या छन्। यदि तपाईँको चिना यस्तो छ यदि भने मैले बताएको जस्तै योग मिल्छ यदि भने तपाईँको जुन कन्या सन्तान जन्मिन्छ नि त्यो पहिलो कन्या सन्तान अत्यन्तै ज्ञानवान रहन्छ, बुद्धिमान रहन्छ र समाजमा चाहिँ श्रेष्ठ कोटिको मान सम्मान आदि प्राप्त गर्ने हुन्छ। यदि मैले बताएको जस्तै योग तपाईँको चिनामा लागू हुन्छ यदि भने तपाईँ पनि शैक्षिक क्षेत्रमा श्रेष्ठ सफलता प्राप्त गर्ने ज्ञानवान तथा विद्वान हुनुहुन्छ र समाजमा चाहिँ तपाईँको अधिक मान सम्मान आदि चाहिँ तपाईँलाई प्राप्त हुने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।